नेपालमा पछिल्लो 35 वर्षमा 3 पटक ऋण प्रवाह अस्वाभाविक रूपमा बढेको पाइएको छ। ती प्रत्येक चरण अन्तत बाह्य क्षेत्र सङ्कट तथा कमजोर आर्थिक प्रदर्शनमा टुङ्गिएको नेपाल राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ।
नेपालमा पछिल्लो 3.5 दशक सन् 1990 देखि 2025 सम्ममा तीनवटा ठूला कर्जा उछाल भएको तथ्य उजागर भएको छ। ती सबै उछालले अर्थतन्त्रमा नकारात्मक असर पारेको राष्ट्र बैंकले सार्वजनिक गरेको नेपालको कर्जा विस्तारको शारीरिक बनावट 1990-2025 शीर्षकको कार्यपत्र प्रतिवेदनको निष्कर्ष छ, जसले कर्जा जीडीपी अनुपात 10% भन्दा बढीले बढ्नुलाई खतराको घण्टी मान्नुपर्ने बारे ध्यानाकर्षण गरेको छ। प्रतिवेदनले कर्जाको अत्याधिक विस्तार, शेयर बजारको उतार चढाव र बाह्य क्षेत्रको संकटबीच गहिरो सम्बन्ध रहेको देखाएको छ। कर्जा विस्तारपछि अर्थतन्त्रमा सकारात्मक प्रतिफल आउनुको सट्टा आर्थिक वृद्धिदर सुस्त हुनु र अर्थतन्त्र मन्दीतर्फ धकेलिनु रहेको औल्याइएको छ। प्रतिवेदन अनुसार विगत 35 वर्षमा तीन अवधिमा अत्याधिक कर्जा विस्तार भएको छ। पहिलो सन् 1994 देखि 1996 सम्ममा आर्थिक उदारीकरण र वित्तीय क्षेत्रको सुधारपछि बैंकहरूको संख्यामा उल्लेख्य वृद्धि हुँदा यो उछाल आएको हो। दोस्रो सन् 2008 देखि 2010 सम्ममा वित्तीय सुधार विप्रेषणमा भएको वृद्धि र खुकुलो मौद्रिक नीतिका कारण कर्जा प्रवाह ह्वात्तै बढेको हो। तेस्रो सन् 2020 देखि 2022 सम्ममा कोभिड महामारीपछि व्यवसाय पुनरुत्थानका लागि ल्याइएका अत्यन्तै खुकुलो मौद्रिक र नियामक नीतिहरूले गर्दा ठूलो उछाल आएको प्रतिवेदनले औल्याएको छ। यस्ता उछालहरू मुख्यतया वित्तीय क्षेत्रको सुधार र लामो समयसम्म कायम रहेको खुकुलो मौद्रिक अवस्थाका कारण सिर्जना भएका हुन्। प्रतिवेदन अनुसार सन् 1990 देखि 2026 सम्ममा भएका तीनवटै कर्जा उछाल अर्थतन्त्रका लागि खराब साबित भएका छन्। कर्जा उछाल पछिका 3 वर्ष मध्ये कम्तीमा 2 वर्ष आउटपुट ग्याप ऋणात्मक देखिएको छ, जसले अर्थतन्त्र मन्दी वा सुस्ततातर्फ धकेलिएको पुष्टि गर्छ। कर्जा उछालहरू उच्च चालु खाता घाटा र न्यून वैदेशिक मुद्रा सञ्चितको संकटसँगै अन्त्य भएका छन्। विशेष गरी पछिल्ला दुईवटा उछालहरूले बाह्य क्षेत्रमा ठूलो दबाव सिर्जना गरेका हुन्। उछालको समयमा कर्जाको प्रवाह उत्पादनमूलक क्षेत्रभन्दा बढी निर्माण, उपभोग्य कर्जा र फाइनेन्स जस्ता क्षेत्रहरूमा केन्द्रित भएको पाइएको छ। जब कर्जाको विस्तार रोकिन्छ, यी क्षेत्रहरूले नै सबैभन्दा बढी क्षति बेहोर्नु परेको तथ्याङ्कले देखाउँछ। अध्ययनका अनुसार कर्जा उछाल र शेयर बजार नेप्सेको उछालको एकै समयमा भएको छ। सन् 2008 र 2021मा नेप्से परिसूचक ऐतिहासिक उचाइमा पुग्नुमा बैंकहरूले गरेको अत्याधिक कर्जा प्रवाहले ठूलो सहयोग गरेको हो, जसले वित्तीय स्थिरतामा जोखिम पुर्याएको छ। कर्जा विस्तारले आयात बढाउँदा मुलुकको बाह्य क्षेत्रमा ठूलो दबाव सिर्जना गरेको पाइएको छ। सन् 2022मा नेपालको चालु खाता घाटा कुल गृहस्थ उत्पादन जीडीपीको 12.5% सम्म पुगेको, साथै वैदेशिक मुद्रा सञ्चितमा पनि उल्लेख्य कमी आएको थियो। तसर्थ कर्जा विस्तारले आर्थिक वृद्धिलाई सहयोग पुर्याउनुको साटो वित्तीय जोखिम बढाउने, बाह्य क्षेत्रलाई संकटमा पार्ने र अन्ततः आर्थिक वृद्धि दरलाई सुस्त बनाएको गरेको प्रतिवेदनको निष्कर्ष छ। अध्ययन प्रतिवेदनबारे विज्ञहरूले कर्जा जीडीपी अनुपात 10% भन्दा बढीले बढ्नुलाई खतराको घण्टी मान्नुपर्ने बताउँछन्। प्रतिवेदनले पनि भविष्यका लागि महत्वपूर्ण सुझाव दिँदै कर्जा जीडीपी अनुपात सीमा भन्दा बढीले बढ्न थाले गम्भीरतापूर्वक लिनुपर्ने औल्याइएको छ। नेपालको स्थिर विनिमय दर प्रणालीका कारण कर्जा विस्तारले समयमै नियन्त्रण नगरे यसले बाह्य क्षेत्र र वित्तीय स्थिरतामा गम्भीर संकट ल्याउने चेतावनी प्रतिवेदनले दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।